हेर्नुहोस् त दर्शकवृन्द, जुन दृष्टिविहीन परिवार थियो नि, जुन गणेश गन्धर्वको दृष्टिविहीन परिवार, चारैजना दृष्टिविहीन परिवार भन्न हालेको थियो नि, उहाँले त यस्तो मिठो गीत पनि गाउनुहुने रहेछ। मलाई त भर्खरै थाहा भयो है, उहाँले त एकदमै राम्रो दामी गीत पनि गाउनु हुँदो रहेछ होइन। सो तपाईँहरूले उहाँको गीत सुन्न चाहनुहुन्छ भने ल उहाँको अहिले गीत गाउँदै हुनुहुन्छ, उहाँको छोटो गीत सुन्नुहोस् है त। ल गाइदिनुहोस् त एकचोटि सानो मिठो गीत।
मैले गाउने पहिला?
हजुर हजुरले गाउनु।
मुटुभित्र थिए सिरैमा राख्यौ, न त दुःख दियौ न त पिरैमा राख्यौ, दुःख साटम्ला दुःख साटम्ला प्यारी सुख साटम्ला, अब जिन्दगी सँगै काटम्ला। दुःख साटम्ला प्यारी सुख साटम्ला, अब जिन्दगी सँगै काटम्ला, हे अब जिन्दगी सँगै काटम्ला। नयाँ घर हुन्छ नयाँ थर हुन्छ, तर चिन्ता नल्याऊ प्यारी स्वर्ग सर हुन्छ। दुःख साटम्ला दुःख साटम्ला प्यारी सुख साटम्ला, अब जिन्दगी सँगै काटम्ला। दुःख साटम्ला प्यारी सुख साटम्ला, अब जिन्दगी सँगै काटम्ला, हे अब जिन्दगी सँगै काटम्ला। धन्यवाद।
ल एकदमै स्वर त दामी रहेछ, मिठो गाउनु रहेछ त है।
हजुर।
यस्तो ल हेर्नुहोस्, लुकेको प्रतिभा भनेको यही त, यसो लुकेको प्रतिभालाई हामीले चाहिँ बाहिर ल्याउन पर्छ। एकदम मिठो गाउनु भएको छ। अनि उहाँको दिदी तपाईँहरू जिम्ले हो नि?
हजुर, म दिदी हो, त्यो चाहिँ बहिनी।
ए अब बहिनीले पनि मिठो गीत गाउनुहुन्छ भन्ने सुनेको छु। थोरै म बहिनीको गीत पनि सुन्न चाहन्छु, हजुरले पनि गाउनु पऱ्यो, गाइदिनुहोस् त।
खुसी लाग्छ किन हो खै आज मनमा देउता झुल्कियो कोही आज, रप्ती सल्यान रप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। खुसी लाग्छ किन हो खोइ आज मनमा देउता झुल्कियो कोही आज, रप्ती सल्यान रप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
ल एकदमै हजुरले पनि एकदमै मिठो गीत गाउनु रहेछ त है।
हजुर हजुर।
ल दुई बहिनीको तपाईँहरूले गीत सुन्नु सक्नुभयो, एकदमै मिठो गीत गाउनुहुन्छ। उहाँको एउटा दाइ पनि हुनुहुन्छ जुन गणेश गन्धर्व, जुन उहाँको जेठो छोरा छ, उहाँले पनि एकदमै मिठो गीत गाउनुहुन्छ भन्ने सुनेको छु। तर उहाँ चाहिँ अहिले घर हुनुहुन्न चाहिँ उहाँको गीत चाहिँ म नेक्स्ट टाइम तपाईँहरूलाई सुनाउनेछु, लिएर आउनेछु। अनि हजुरको छोरीले त एकदमै मिठो गीत गाउनु रहेछ त है।
गाउँछन्।
जे होस् राम्रो लाग्यो मलाई। हजुरको छोराले पनि गीत गाउनुहुन्छ नि?
गाउँछन्, पछिको भविष्यमा यही गरेर खान्छन् कि भन्ने आश।
त्यही त,
साथ दिनुहोला।
भनेपछि जे होस् यदि कसैले रेकर्ड गराउन चाहनुभयो भनेपछि अनि तपाईँले जे होस् पठाउन सक्नुहुन्छ।
साथ दिनुहोला। अब पढिसक्छन्, पढिसकेपछि केही गरेर खान सक्छन् कि।
हजुरहरूलाई के छ, गीत रेकर्ड गर्नेको त्यो अफर आयो भनेपछि जस्तो कसैले अब ल बहिनीहरूलाई म गीत रेकर्ड गराउँछु भन्ने कसैले भन्नुभयो भने के भन्छ, जान तयार हुनुहुन्छ?
हजुर, गइहाल्छौँ नि, रहर लाग्छ गाउनुलाई अनि भनेपछि त अनि।
ए जे होस् एउटा रहर, एउटा सपना छ गायकार बन्ने।
हजुर।
हजुरको पनि सपना होला नि त गायकार बन्ने है?
हजुर हजुर, एकदम पनि।
उता हेर्नु त राम्रोसँग, सपना छ हजुरको पनि, नलजान्नुहोस्। जे सपना छ एउटा गायकार कसले गीत रेकर्ड गराइदिए हुन्थ्यो भन्ने लागेको होला नि हजुरलाई?
हजुर, बोलाए जस्तो हामी पनि गइहाल्छौँ।
हजुर दर्शकवृन्द, जतिले पनि उहाँहरूको गीत सुन्नुभयो, मेरो भिडियो हेर्नुभयो है, अनि यदि कोही हुनुहुन्छ है उहाँहरूलाई यसो साथ सपोर्ट दिने, उहाँहरूलाई यसो उहाँको गीत रेकर्ड गराइदिन्छु त भन्ने कोही हुनुहुन्छ भने यसो कन्ट्याक्ट गर्नुहोला भन्दै, अनि यो भिडियो जुन भिडियो छ एकदमै धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाईँको एक सेयरले गर्दाखेरि यो भिडियो धेरै माझ कहाँ पुग्छ र उहाँहरूले कसैले के थाहा भयो उहाँहरूलाई गीत रेकर्ड गराइदिइहाल्छु भनेर कसैले भनिहाल्नुहुन्छ कि भन्ने हिसाबले एकदमै धेरैभन्दा धेरै भिडियो सेयर गर्नलाई भन्न चाहन्छु। यति भन्दै म मनिष कुँवर छुट्टिन चाहन्छु। हवस् त, धन्यवाद।